सञ्चारकर्मको आफ्नो यात्रालाई मैले आजकै दिनमा बिट मारेर अब राजनीतितर्फ लाग्न लागेँ भनेर घोषणा गरेको दिन आजकै दिन थियो। न्युज रुम बलियो बन्यो भने राज्यका तिनै अङ्गहरू हल्लिन पाउँदैनन्, हल्लिएको रहेछ भने पनि त्यसको स्क्रु कस्न सक्छ। त्यसकारणले म आज एक वर्ष भएको अवसरमा यति भन्न चाहन्छु, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। त्यो विचार भ्रष्टाचारमा डामिएका आफ्ना साथीहरूलाई पार्टीबाट निष्कासित गरेर ती निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन गर्ने काम गरिदिनुहोस्, हामीलाई त्यति भए पुग्छ। हामीले त भ्रष्टाचार सम्बन्धी डिल गरेको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गऱ्यौँ, निष्कासन गऱ्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन। यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार बने, पैसा बुझे, रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबार र बालुवाटारमा पैसा बुझे, ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। यत्रो बेरसम्म हामीले त सुनेनौँ होला, निलम्बन गरियो भनिएला, तर निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन हुने गरी निष्कासन गरियोस् न।
यही तो है भाया, भूतों का सरदार।
सर तो गायब है, फिर कैसा सरदार?
Are you ready, my brother?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हिन्दी कथानक चलचित्र आदिपुरुषको विषयलाई लिएर भारतमा बवाल मचिएको छ। यसका नकारात्मक टीका टिप्पणीहरू अत्याधिक मात्रामा भइरहेका छन्। त दर्शकवृन्द, एकातिर यो संस्कृतको महाकाव्य रामायणबाट आधारित चलचित्र भनिएको छ, तर अर्कोतर्फ यसको मेकिङलाई हेर्ने हो भने यसमा सिजिआई भिएफएक्स जसरी प्रयोग गरिएको छ, हर हर मुभीको जस्तो प्रयोग गरिएको छ, कार्टुन मुभीको जस्तो प्रयोग गरिएको छ। त्यति मात्र छैन, कतिपय चलचित्रको सर्लक्कै कपी पेस्ट बनाइएको छ। र हामीले जुन यो सिजिआई भिएफएक्सको कुरा गर्दैछौँ, त्यसमा हेर्ने हो भने त्यसका आकृति, त्यसमा ब्याकग्राउन्डमा देखाइने सिन, त्यसका जुन कलरहरू खेल्ने कलरका कुराहरू लगायतका त्यो समग्र परिस्थिति हेर्ने हो भने झन्डै झन्डै यो हरर मुभी जस्तो देखाइएको छ। त्यसैले दर्शकवृन्द, आजको यो भिडियोमा हामीले जुन किसिमले आदिपुरुषमा सिजिआई भिएफएक्स युज गरिएको छ, कसरी कपी पेस्ट गरिएको छ र कुन हदसम्म हरर मुभीसँग मिल्दोजुल्दो छ, कार्टुन मुभीसँग मिल्दोजुल्दो छ, त्यसका ती फ्याक्ट्स भिडियोहरू यहाँहरू समक्ष आज हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ र त्यो भिडियोहरू हामी ट्याली गरेर सँगै तपाईँहरूलाई तुलना गर्नको लागि, कम्पेयर गर्नको लागि हामी स्क्रिनमा सँगसँगै देखाएर पनि हामी प्रस्तुत गर्नेछौँ। र समग्रमा आज हामी यो जुन आदिपुरुष छ, यो घटिया लेभलको चलचित्र निर्माण भयो भनेर अहिले भारतमा बवाल मात्र भइरहेको छैन कि आदिपुरुषले समग्र रामायणलाई अपमान त गरेन भन्ने खालका प्रश्न पनि धेरै विज्ञहरूले, चलचित्रका विज्ञहरूले, संस्कृतका जानकारहरूले, राजनीतिक नेताहरूले र चलचित्र पत्रकारहरूले र स्वयं कलाकारहरूले पनि यो खालको आवाज र यो खालको प्रश्न यति बेला उठाइरहेका छन्। हामी यसका एकदमै निकै फितलो, हास्यास्पद, कमजोर जुन प्रस्तुति छ सिजिआई भिएफएक्सको, त्यसको तुलना गरेर हामी आजको यो भिडियोमा प्रस्तुत गर्नेछौँ सामग्रीहरू। त्यस्तै गरिकन अर्को हामीले राजनीतिक प्रसङ्ग पनि उठान गरेर जमर्को गरेका छौँ। यति बेला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई पूर्वपक्षको लागि कारागार चलान गरेको छ। चलान गरिसकेपछि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेमा भुइँचालो गएको छ, तरङ्ग सुरु भएको छ। यस कारणले तरङ्ग सुरु भएको छ कि यति बेला बालकृष्ण खाँडलाई नेपाली कङ्ग्रेसले जुन दलीय जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीबाट मुक्त गरेको छैन, निलम्बन गरेको छैन।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा जस्ताले निलम्बन गर्नुपर्छ लगायतले भन्दा पनि सभापति शेरबहादुर देउवाले प्रहरीको हिरासतबाट चाँडै नै मुक्त हुन्छन् भनेर देउवा नजिकका व्यक्तिहरूले भन्दै ढाकछोप गर्दै आइरहेको अवस्थामा अहिले नेपाली कङ्ग्रेसभित्र अहिले तरङ्ग छाएको छ। त्यस्तै गरिकन नेकपा एमालेमा पनि टोपबहादुर रायमाझीलाई हिजो पार्टीको दलको सचिवबाट जसरी निलम्बन गरियो, अब त्यस्तै गरिकन प्रक्रिया अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ढाका कुमारलाई जसरी प्रक्रिया अगाडि बढाएर उनको सांसद पद जसरी च्युत भयो, त्यसै गरी टोपबहादुर रायमाझीको विषयमा पनि नेकपा एमाले अब एक्सनमा जानुपर्छ भनेर नेकपा एमालेका एउटा समूह यसमा लागेका छन्। तर नेतृत्व अहिले खुट्टा कमाइरहेको छ, नेतृत्व अहिले दोधारमा भएको छ। टोपबहादुर रायमाझीलाई सांसदबाट निलम्बन गर्ने अवस्थामा पुर्याइयो भने त्यहाँ उपनिर्वाचन हुँदा के रासोपाले अहिले 21 सिटबाट त्यहाँ पनि विजय प्राप्त गरेर 22 सिट त बनाउने होइन, 22 जना सांसदले निर्वाचित त हुने होइनन् भन्ने एकातिर त्यो खालको डर छ। अर्कोतर्फ समग्रमा यो खालको अवस्था आउँदा पनि टोपबहादुर रायमाझीलाई सांसदकै रूपमा अगाडि बढाउने र सांसद चाहिँ टोपबहादुर रायमाझी चाहिँ कारागारमा बस्ने यो खालको अवस्था आइरह्यो भने त्यहाँ मत दिएर हाम्रो आवाज बोल्छन् भनेर पठाएका सांसद टोपबहादुर रायमाझी संसदमा नभई कारागारमा बस्ने अवस्था आएपछि त्यहाँका मतदाताहरू भड्किन सक्छन्, आक्रोशित हुन सक्छन्, समग्र यसको सन्देश देशभरि गलत किसिमले जान सक्छ र आगामी 84 को निर्वाचनमा ठुलो क्षय बेहोर्नुपर्छ भनेर के गर्ने भनेर अहिले नेकपा एमालेका नेतृत्वहरू अहिले बिलख बन्दमा परेका छन्। दर्शकवृन्द, हामी यो प्रसङ्ग पनि जोड्नेछौँ। अब हामी लागौँ हिन्दी कथानक चलचित्र आदिपुरुष, त्यसमा प्रयोग गरेका CGI VFX। दर्शकवृन्द, हामी स्मरण गरौँ महर्षि वाल्मीकिलाई। महर्षि वाल्मीकिले लेखेको त्रेतायुग, जस्तो हाम्रो चारवटा युग भनिन्छ, अहिले हामी कलियुगमा छौँ, सत्ययुग, त्यस्तै गरी त्यसपछि आएको त्रेतायुग, त्यसपछिको द्वापर युग, द्वापर युगको अन्त्यपछि द्वापर युगको अन्त्यमा महाभारत पनि भयो, त्यो पनि अर्को महाकाव्य हो। र द्वापर युगपछि के भन्दा आज हामी छौँ कलियुग। त त्यो बेलाको त्रेतायुगको विषय प्रसङ्ग घटना भन्दै महाकाव्य लेखियो। कसले लेखे भन्दा महर्षि वाल्मीकिले लेखे। यो धेरै ठुलो महाकाव्य हो दर्शकवृन्द, 24,000 त यसमा छन्द नै छन्, सर्ग मात्रै 500 छन्। त्यति मात्र होइन, यसलाई विभाजित गरिएको छ 7वटा भागमा। त यत्रो महाकाव्यलाई एउटा मुभीमा अटाउन गाह्रो त गाह्रो होला, तर यसको जुन मर्म छ नि दर्शकवृन्द, रामायणको मर्म, त्यो मर्मलाई चाहिँ फिल्म मेकरले पक्कै पनि ध्यान दिनुपर्छ। त समग्रमा बुझ्नु यो जरुरी छ कि रामायणको मर्म के हो भन्दा रामायण भनेको एउटा विचारधारा हो, रामायण भनेको एउटा भक्ति हो, रामायण भनेको तपाईँ हाम्रो कर्तव्य के हो भनेर सिकाउने, त्यो एउटा हामीलाई पाठ पनि सिकाउँछ त्यसले। रामायण भनेको एउटा निष्ठा हो, रामायण भनेको धर्म, कर्म र सहनशीलता पनि हो, सही मानेमा हामीले भन्ने हो भने। तर यो मुभीमा रामलाई नै एग्रेसिभ देखाइएको छ। राम भनेको जहिले पनि आदर्श पुरुष, मर्यादा पुरुषोत्तम राम पनि भनिन्छ। उनी जहिले पनि आदर्श छन्, उनको अनुहारमा एक किसिमको मुस्कान छ, एक किसिमको आकर्षण छ। उनको अनुहारमा क्रोध चाहिँ रामायणमा त्यस किसिमले व्याख्या गरिएको छैन। तर यही हामीले आदिपुरुषको कुरा गर्ने हो भने जुन आदिपुरुष यो जुन संस्कृत महाकाव्य रामायणमा आधारित भनेर जुन बनाइयो, जसमा चाहिँ यो राघव भनेर प्रभासले रामको भूमिका खेले, जानकी भनेर सीताको भूमिकामा कृति सेनन रहिन्, रावणको भूमिकामा लङ्केश भनेर सैफ अली खानले अभिनय गरे। यसको निर्देशन ओम राउतले गरे, डायलग लेखे मनोज मुन्सिरले र निर्माता हुन् यसका भूषण कुमार र कृष्ण कुमार। अब प्रश्न आउँछ, हामी अलिकता स्मरण गरौँ, यो हामी रावणकै अलिकति हामीले चाहिँ स्मरण गरौँ दर्शकवृन्द। यो रावणलाई हामीले जसरी त्यहाँ प्रस्तुत गरिएको छ चलचित्रमा, त्यो हामीले त्यहाँको अवस्था हेर्ने हो भने, त्यहाँको भिएफएक्सको प्रयोगको हामीले कुरा गर्ने हो भने, यी रावणलाई त्यहाँ एउटा भन्छ नि सुनको लङ्का भनिन्छ। लङ्का यस्तो थियो अरे रावणको लङ्का, जुन रामायणमा महर्षि वाल्मीकिले उल्लेख गरेका छन्, सुनै सुनको थियो अरे, झलझल बल्ने उज्यालो खालको। त्यस्तै गरिकन जुन रावण छन्, रावण शिवका भक्त हुन्, उनी आदि ब्राह्मण पनि हुन्।
उनी असाध्यै विद्वान हुन्, तर उनले गलत क्रियाकलाप गरेको र विशेष गरी जुन घमण्ड राखे त्यस कारणले गर्दाखेरि रावणको सर्वनाश भएको हो। तर यो रावणको प्रस्तुति जसरी देखाइएको छ दर्शकवृन्द, यो हामी अलिकति स्मरण गरौँ। आदिपुरुषमा सैफ अली खानको जुन इन्ट्री छ, जुन खालको हिँड्ने शैली छ, जुन खालको तरिका छ, त्यो कहाँबाट मिल्छ, कुन चलचित्रसँग मिल्छ भन्दा दक्षिण भारतीय हिन्दी कथानक चलचित्र भनौँ अथवा तेलुगु के हो, दक्षिण भारतीय हरर मुभीसँग मिल्छ। त्यो मुभीको नाम हामी भन्छौँ यहाँहरूलाई कासमोरा। यो कासमोरा भन्ने चलचित्रमा भूतको जुन सरदार छ, त्यो सरदार कस्तो छ भन्दा त्यसको शिर छैन, टाउको छैन, टाउको कटिएको भूतको जुन सरदार छ, जसरी इन्ट्री गर्छ त्यो भूतको सरदारले, जुन किसिमको पाइला चाल्छ, जसरी हिँड्छ, ऊ हिँड्दाखेरि चमेरै चमेराहरू अगाडि उडिरहन्छन्, त्यो खालको स्थिति यो जुन कासमोरा भन्ने हरर मुभीमा देखाइन्छ ठ्याक्कै ल त्यस्तै गरी आदिपुरुषमा लङ्केश अर्थात् रावणलाई सैफ अली खानलाई त्यसै गरी देखाइन्छ। दर्शकवृन्द, यसको भिएफएक्स यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ, ध्यानपूर्वक हेर्नुहोला, आफैले तुलना गर्नुहोला। दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो चमेरै चमेराहरू उडिरहेका छन्। लङ्का, सुनको लङ्का झलझली बलेको पहेँलो लङ्का हुनुपर्ने, हेर्दाखेरि यो भूतको एउटा भुतिया घर जस्तो, भूतको महल जस्तो देखाइएको छ, यहाँले हेरि नै सक्नुभएको छ। त यो 10वटा टाउको पनि प्रसङ्ग हामी जोड्न चाहन्छौँ। जस्तो रावणको 10वटा टाउको विषयमा रामचरित्र मानसमा पनि यसको उल्लेख गरिएको छ भने वाल्मीकि रामायणमा पनि रावणलाई दशानन्द भनिएको छ, 10वटा टाउको भएको भनेर त्यहाँ उल्लेख गरिएको छ। तर आदिपुरुषमा रावणको 10वटा टाउको देखाउँदा लाग्छ यो रावण रावण नभएर यो कुनै भूत हो कि यो मुडकट्टा भूत भन्ने एउटा गाउँघरतिर चल्छ त्यस्तो पो हो कि भने जस्तो पनि लाग्छ। दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी राख्दैछौँ, के राख्दैछौँ भन्दाखेरि कासमोरा भन्ने चलचित्रमा भूतको जुन सरदारलाई जुन देखाइन्छ, टाउको निक्लेको त्यो जुन आफ्नो सर छ, शिर भनौँ, त्यो शिर जसरी राख्छन्, त्यो भूतको सरदारको जसरी इन्ट्री स्वाट्ट हुन्छ, त्यो कसमोराको त्यो दृश्य र अहिलेको यो आदिपुरुषको यो लङ्केश सैफ अली खान रावणको यो दृश्यमा के के भिन्नता छ अथवा कति मिल्दोजुल्दो छ दर्शकवृन्द, यसको भिएफएक्स पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यही तो है भाया, भूतों का सरदार।
सर तो गायब है, फिर कैसा सरदार?
आदिपुरुषको लङ्केश रावण सैफ अली खान र यो कासमोराको भूतको राजाको दृश्य हामीले देखायौँ, यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब अर्को पनि प्रसङ्ग हामी जोड्छौँ। यो त अलिकति हल्का कमेडी जस्तो पनि लाग्छ दर्शकवृन्द, किनभने मर्यादा पुरुषोत्तम श्री राम न त रामचरित्र मानसमा न त वाल्मीकि रामायणमा यहाँ कतै पनि यस खालको उल्लेख छैन। के चाहिँ उल्लेख छ भने श्री रामले जब वनवास जानुभयो, त्यो वनवास गएको बेलामा श्री रामको खराउ श्री रामका भाइ भरतले लिएर आएका थिए। भरतले के गरे भन्दाखेरि श्री रामको खराउ राज्यको सिंहासनमा राखेर चाहिँ शासन चलाए भन्ने सो कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएको छ। खराउ भनेको कस्तो हुन्छ भन्दा काठको हुन्छ, अम्ल छिराउने, जस्तो हामीले यसो ध्यानपूर्वक हेऱ्यौँ भने अहिलेका योग गुरु रामदेव छन्, रामदेवले प्राय खराउ लगाएर नै हिँडेको हामीले देख्न सक्छौँ। अलिकति कतिपय भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त त्यसरी श्री रामले खराउ लगाउँथे रे, तर आदिपुरुषमा राघव जो छन्, राघव जो रामको रूपमा त्यहाँ देखाइएको छ, त राघवले के गरेका छन् भन्दाखेरि उनले खराउ लगाएका छैनन्, लेदरको सुज लगाएका छन्। त दर्शकवृन्द, रामलाई लेदरको सुज लगाउने निर्देशकले, लगाइदिने निर्देशकले भोलि हनुमानलाई घडी लगाइदियो भने हामीले आश्चर्य मान्नु पर्दैन दर्शकवृन्द। भोलि सीता मातालाई रामले आधुनिकताको नाममा रामायण बनाउँदै गर्दा सीता मातालाई रामले मोबाइलबाट म्यासेज पठायो भने पनि हामीले आश्चर्य मान्नु पर्दैन दर्शकवृन्द। यो तहमा हामी यो खालको सोचमा हामी गइसकेका छौँ।
यसले पुष्टि हुन्छ। अब यहाँहरू समक्ष हामी प्रभासले जो राघवको रोल गरेका छन्, रामको रोल गरेका छन्, उनले लेदरको सुज लगाएको यहाँहरू समक्ष हामी यो दृश्य प्रस्तुत गर्दैछौँ। त दर्शकवृन्द, यो आधुनिकताको नाममा यस किसिमका चलचित्र निर्माण गर्दा यस किसिमका हामीले ब्लन्डर मिस्टेक्सहरू गऱ्यौँ भने यसको म्यासेज के जान्छ? आउँदो आगामी पुस्ताले यसलाई कसरी स्मरण गर्ने? अब के रामायण बनाउँदाखेरि हामीले मोबाइल चलाएका दृश्यहरू देखाउने, जय श्री राम भन्दै हनुमानजीले चाहिँ घडी लगाएर उडेको देखाउने, यो यस किसिमले अन्ट सन्ट रूपमा हामीले प्रयोग गर्दै गयौँ भने यसको जुन मूल मर्म हो त्यो समाप्त भएर जान्छ र त्यसको लागि त्यो अधिकार कसैलाई हुन्छ? त्यसैले आज भारतमा यो बवाल मचिरहेछ र अहिले भारतमा रामायणकै समग्र यो फिल्म युनिटले अपमान गर्यो भन्ने खालका आवाजहरू पनि कतिपय ठाउँबाट उठिरहेको छ र कतिपयले भन्दैछन् हिजो रामानन्द सागरले बनाएको जुन रामायण टेलिसिरियल थियो त्यो टेलिसिरियल हो, त्यो लामो थियो, त्यसबेला यस किसिमका यो जुन खालका यो सिजिआई भिएफएक्सहरूको प्रयोग हुँदैन थियो, तिनीहरू त अलिकति जान्दैन थिए, प्रविधिमा अलिकति कमजोरै थिए, त्यस्तो बेलाको समय र अहिलेको समयसँग तुलना गर्न मिल्छ? त्यति बेला पो जुङ्गा राखेनन्, अहिले त रामले जुङ्गा पनि राख्न पाउँछन् भनेर पनि कतिपयले यो खालको तल्लो स्तरको टिका टिप्पणी गर्छन् दर्शकवृन्द। त्यसैले गर्दाखेरि अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रामानन्द सागरको बेलामा उनले निर्देशन गरेको रामायण टेलिसिरियलको बेलाको आभूषण, त्यति बेला रावणले चढेको पुष्पक विमान, अहिलेको सैफ अली खान रावण बनेर चलेको हेर्दै डरलाग्दो त्यो ड्रागन बडा आश्चर्यजनक अवस्थामा देखिन्छ दर्शकवृन्द। त्यति बेलाका बाँदर सेना, यति बेलाका बाँदर सेना, सीता माताको अवस्था, अहिले त सीता मातालाई पनि पुरा ग्ल्यामर तरिकाले देखाइएको छ, प्रस्तुत गरिएको छ। अहिलेका राम भगवान लेदरै लेदरका लुगा लगाएका छन्, वनवास बनेका छन्, ऋषिको वस्त्र धारण गरेको भन्ने उल्लेख छ रामायणमा, हामीले स्मरण गर्नुपर्छ। त ऋषिले जम्मै छालाका लुगा लगाएर वस्त्र लगाएर हिँड्छन्, यो खालको बकवासपूर्ण कामहरू यसमा गरिएको छ। त्यसैले दर्शकवृन्द अब हामी हेरौँ यहाँनिर ड्रागनमा चढेको रावण, पुष्पक विमानमा चढेको रावण, त्यति बेलाको वेशभूषा, अहिलेको वेशभूषा लगायतका दृश्य कम्पेयर गरेर यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। हामीले रामानन्द सागरको टेलिसिरियल रामायणको र अहिलेको आदिपुरुषको बीचको तुलनाका वेशभूषाहरू यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। त अझै हामी अर्को प्रसङ्ग जोड्छौँ दर्शकवृन्द। यो जुन सिजिआई भिएफएक्सको कुरा छ, हामीले कन्सेप्टका कुराहरू, प्रस्तुतिका कुराहरू त यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यो कुनै धार्मिक कुनै यो महाकाव्य होइन, यो कुनै एउटा हरर मुभी जस्तो त्यो खालको र यो जुन सिजिआई र भिएफएक्सको प्रयोग छ यो पनि बडा चोरी चकारीमा चाहिँ यहाँ माहिर छन् यो आदिपुरुषको युनिट। अब सर्लक्कै मुभीबाट कुन कुन मुभीबाट कस्ता कस्ता दृश्यहरू चाहिँ सर्लक्कै कपी पेस्ट गर्यो दर्शकवृन्द। अब हामी प्रस्तुत गर्दैछौँ कुन कुन मुभीका सिजिआई भिएफएक्स सर्लक्कै कपी पेस्ट गरिएको छ। अब यहाँ हामी प्रस्तुत गर्दैछौँ कुन कुन मुभीबाट छ भने दक्षिण भारतीय मुभीबाट पनि चोरिएको छ र अङ्ग्रेजी मुभीहरूबाट त प्रशस्तै चोरिएको छ। जङ्गल बुक भन्ने अङ्ग्रेजी चलचित्रबाट चोरिएको छ, म्यान अफ स्टिल भन्ने अङ्ग्रेजी चलचित्रबाट चोरिएको छ, डक्टर स्ट्रेन्ज भन्ने अङ्ग्रेजी चलचित्रबाट चोरिएको छ, त्यस्तै गरी the legend of Tarzan भन्ने अङ्ग्रेजी चलचित्रबाट चोरिएको छ। त दर्शकवृन्द यस किसिमको चोरी चकारी छ, त्यति मात्र छैन, ज्याक the giant slayer भन्ने अर्को मुभीबाट पनि ठ्याक्कै त्यसको आकृति तपाईँले भिएफएक्स यो सिजिआई भिएफएक्सको हेर्नु भने ट्याक्कै मिल्नेछ दर्शकवृन्द। सर्लक्कै कपी पेस्ट बनाउँदैछन् रामायण, चोर्दैछन् जङ्गल बुकको, म्यान अफ the स्टिलको, डक्टर स्ट्रेन्जको, the legend Tarzan. अब यो टार्जन भन्ने बित्तिकै यो जङ्गली कथावस्तु हो, यो जङ्गल बुक त त्यसै भइहाल्यो। अब ल हेर्नुहोस् ज्याक the giant slayer, ल हेर्नुहोस् यो कस्तो होला, नाम सुन्दै यस्तो खालको चलचित्र छ। अब यहाँबाट चाहिँ चोरेर कहाँ लग्यो भन्दा रामायणमा लग्यो। त्यसैले यो चलचित्र कम्प्लिटली बकवास, हावादारी र यो चलचित्रलाई रामायणको मर्मलाई ध्वजा ध्वजा बनाउने काम भन्दा अर्थ केही गरेको छैन। त्यसैले होला जानकी माता, सीता माता कहाँ जन्मेकी भन्दा त्यो डायलग जसले लेखेका थिए नि मनोज मन्सिर, उनी के लेख्छन्? भारतमा। योभन्दा बेवकुफी, the great बेवकुफ अर्थात् इडियट, the great idiot भनेर एउटा मुभी बनाए पनि हुने रहेछ यो टिमलाई लेखेर ध्यानमा राखेर। खैर जे होस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ यी अङ्ग्रेजी चलचित्र र दक्षिण भारतीय चलचित्रबाट जुन दृश्यहरू, जुन सिजिआई भिएफएक्स सर्लक्कै कपी पेस्ट हानिएको छ लगभग त्यसका दृश्यहरू, त्यसका भिडियोहरू अब हामी प्रस्तुत गर्दैछौँ।
Are you ready, my brother?
दर्शकवृन्द, हामीले हिन्दी कथानक चलचित्र आदि पुरुषको बेहालको अवस्था, यो गए गुज्रेको अवस्था, यो किसिमले दशा बिग्रेर चलचित्र चाहिँ कमैले बनाउन्, किनभने ठुलो लगानी हुन्छ, 500 करोडको लगानी भनिएको छ, 150 करोड झन्डै प्रभासले नै लगे अरे आफ्नो पर्सनल उसमा पारिश्रमिक भनेर, त्यो पनि हल्ला आइरहेछ मिडियामा। अब कसलाई कति दिएको हो, केमा खर्च गरेको हो, कस्ता कस्ता प्राविधिकहरू प्रयोग गर्यो आदि पुरुषले थाहा छैन। तर जे होस्, यो किसिमको दुर्दशा चाहिँ आदि पुरुषको यति बेला देखिएको छ। भारतमा बवाल मचिएको छ, रामायणमाथिकै अपमान भयो भन्ने खालका गम्भीर आरोप पनि यति बेला लागेका छन्। त अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्त्यमा हामी के भन्न चाहन्छौँ, हिजो जसरी नेपाली कङ्ग्रेसले विजय कुमार गच्छेदारहरू जसरी एउटा ललिता निवास प्रकरणमा मुछिएका थिए, त्यस्तै गरी भ्रिकुटी जग्गा प्रकरणमा दोषी ठहरिएका थिए टेकबहादुर गुरुङ, हो यस्ता खालका नेताहरूलाई जसरी जोगाउन त जोगायो, टिकट पनि दियो र टेकबहादुर गुरुङले त मनाङबाट विजय प्राप्त गरे भने विजय कुमार गच्छेदारले सुनसरीबाट पराजय भए, भगवती चौधरी एमालेका उम्मेदवारले पराजित गर्नुभयो। त यही खालको हविगत अब बालकृष्ण खाँडको विषयमा पनि हुने त होइन भनेर यहाँ धेरै नै चासो र चिन्ताहरू कङ्ग्रेस जनहरूले गरिरहेका छन्। अब शेरबहादुर देउवाले के गर्छन् यो कुराहरू हेर्न बाँकी नै छ, नेपाली कङ्ग्रेसले के गर्छ यो कुराहरू हेर्न बाँकी नै छ। ललिता निवासको त्यत्रो जग्गा प्रकरणमा अहिले पनि मुद्दा खेपिरहेका छन्, विजय गच्छेदारले पनि खेपिरहेका छन्, त्यस्तै गरी टेकबहादुर गुरुङले पनि खेपिरहेका छन्। ल हेर्नुहोस् दर्शकहरू, यो खालको रमिता यी दलहरूले देखाइरहेका छन्। त्यस्तै अब एमाले बिलखबन्दमा छ, के गर्ने? टोपबहादुर रायमाझीलाई सांसद पदबाट हटाउँ, फेरि उपनिर्वाचन हुन्छ, फेरि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार त्यहाँ पुगि नै हाल्छन् उम्मेदवारी दिनलाई, फेरि एक सिट बढ्ला भन्ने पिर। हेर्नुहोस् है, कारवाही गर्दा अब कारवाही नगरौँ, अहिले रूपन्देहीकै जनताहरू उग्र भइसके, एमाले भित्रै अहिले विरोध व्यापक भइसकेको छ, यसले 84मा हामीलाई नराम्रो क्षति पुर्याउँछ भनिरहेका छन्। अब गर्ने के? अहिले नेकपा एमाले पनि टाउकोमा हात लगाएर सोचेर बसिरहेको छ। तर पनि हामीले हेर्ने यति मात्रै हो, जसले गल्ती गर्छ चाहे त्यो जो कोही होस् त्यसलाई सजाय दिनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ। र यसरी विवादित व्यक्तिलाई के गर्ने भन्ने कुरामा धेरै टाढा सोच्नु पर्दैन, न एक नेकपा एमाले न नेपाली कङ्ग्रेसले धेरै टाढा सोच्नु पर्दैन। त्यही हिजो अस्ति एक वर्ष पुग्न लाग्यो, आगामी असार 7 गते वार्षिक कार्यक्रम मनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, तिनै रवि लामिछानेले 2 करोडको अडियो आउँदा ढाका कुमारलाई के के कारवाही गरे, ढाका कुमार सांसदबाट कसरी हटे, बिन्दावासिनी कंसाकार अहिले सांसद कसरी बनेकी थिइन्, यति घटना हेऱ्यो भने नेकपा एमाले त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका नेताहरूले मजाले जवाब पाउँछ।
आजको दिन मैले अघि एउटा कार्यक्रममा पनि भनेको थिएँ, मेरा लागि व्यक्तिगत रूपमा असाध्यै महत्त्वपूर्ण दिन हो अनि त्यसपछि पार्टीका रूपमा सामूहिक रूपमा अझै महत्त्वपूर्ण दिन हो। आजकै दिन मैले सञ्चार कर्मबाट बिदा लिएको थिएँ, त्यो घोषणा गरेको थिएँ। असार 2 गते म एउटा टेलिभिजन स्टेसनसँग आबद्ध रहेर काम गरिरहेको थिएँ र सञ्चारकर्मको आफ्नो यात्रालाई मैले आजकै दिनमा बिट मारेर अब राजनीतितर्फ लाग्न लागेँ भनेर घोषणा गरेको दिन आजकै दिन थियो। एउटा त्यो दिन थियो, अर्को आजको यो दिन छ। त्यतिखेर सरसल्लाहमा हामीसँग केही साथीहरू थियौँ जो हातको औँलामा गन्न सकिने मात्र थियौँ। आज देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी फैलिएको छ कि यसलाई गन्नको लागि धेरै समय खर्च गर्नुपर्ने हुन्छ। आज त्यो दिन गर्वका साथ आएको छ। यो आजको दिन, यो असार 2 गतेको यो दिनलाई म झलझली सम्झिरहेको छु र मैले केही बेर अगाडि आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा कुरा सार्वजनिक पनि गरेर आएको थिएँ कि म यसभन्दा अगाडि सञ्चारकर्ममा थिएँ, सम्भवतः म सञ्चारकर्ममा अब कहिले पनि फर्कन्न होला। तर मैले साथीहरूलाई भनेको छु, म यति धेरै क्यामेरा देख्दा र आफू पूर्व सञ्चारकर्मी भएको नाता र आज 2 गते सञ्चारकर्म छोडेको दिन भएको हुनाले अलिकति यस सम्बन्धमा बोल्ने अनुमति दिनुहोला मलाई, किनभने मैले सञ्चार क्षेत्रमा हक लाग्ने गरी धुलीमाटी खेलेको छु जस्तो लाग्छ। तपाईँ र मलाई राजनीतिको यात्रामा जोड्न पनि त यही सञ्चारकर्मले प्रेरित गर्यो नि, त्यसकारण यसप्रति अपार माया छ, अगाध स्नेह छ, अगाध सम्मान छ। त्यसैले गर्दा म केही मिनेट आफूले अघि अभिव्यक्त गरेको कुरालाई केही यहाँ थप प्रकाश पार्न चाहन्छु। राज्यका तिनैवटा अङ्गहरूको स्क्रु ढिलो भएको छ, हल्लिएको छ, हामीले देखेका छौँ। म यो बानामा भन्दिनँ, तर राज्यका तिनै अङ्गहरू एक ढङ्गमा लडखडाएका छन्, हल्लिएका छन्। त्यतिखेर चौथो अङ्गले पनि त्यो ढिला भएको स्क्रुलाई कस्ने काम, बन्द गर्ने काम गरेन भने नागरिकका लागि राज्य एउटा विडम्बना बन्न जान्छ। त्यसकारणले म पूर्व सञ्चारकर्मीका हैसियतले आज त्यही दिन मैले सञ्चारकर्म छोडेको एक वर्ष पुगेको दिनको अवसर पारेर म यहाँ उपस्थित सञ्चारकर्मीहरूका माध्यमबाट देशैभरिका र विदेशमा रहनुभएका सञ्चारकर्मीहरूलाई यति कुरा भन्न चाहन्छु कि न्युज रुमलाई मर्न नदिनुहोला, ओइलाउन नदिनुहोला। न्युज रुमको ताकत के हो हामीलाई थाहा छ। त्यो न्युज रुमको ताकत कसैलाई बन्द किन राख्नुहोला साथीहरू, कलमको ताकतलाई जिउँदो राख्नुहोला। न्युज रुम बलियो बन्यो भने राज्यका तिनै अङ्गहरू हल्लिन पाउँदैनन्, हल्लिएको रहेछ भने पनि त्यसको स्क्रु कस्न सक्छ। त्यसकारणले म आज एक वर्ष भएको अवसरमा यति भन्न चाहन्छु कि बलियो न्युज रुम भएन भने असाध्यै दुःख हुन्छ। मैले संसदमा पनि अस्ति भनेको थिएँ कि संसद पनि समाचारको हेडलाइनमा उफ्रनु हुँदैन, फ्याक्ट चेक गर्नुपर्छ। आजभोलि कैयौँ राजनीतिक दलका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले आफ्नो दललाई फाइदा होस् भनेर पनि सञ्चार गृहहरू खोल्नु भएको छ, जुन गलत कुरा होइन, तर त्यसको वास्तविकता जान्ने अधिकार नेपाली नागरिकलाई हुन्छ। त्यसैले त्यसमा अलिकति हामी कटिबद्ध हुनुपर्छ, त्यसलाई अलिकति विचार गर्नुपर्छ भनेर म निरन्तर भन्दै आइरहेको छु। यसो भन्नुको अर्थ म सञ्चार गृहको विपक्षमा होइन, म यसभित्र रहेका सबल साथीहरूको पक्षमा छु। म यसको ताकतलाई चिन्दछु, त्यसकारणले यो अझै ताकतिलो होस्। यसले यदि हामीले बाटो बिरायौँ भने हामीलाई सही मार्गमा ल्याउन सक्ने आफ्नो जुन ताकत छ त्यो ताकत नगुमाओस् भन्ने एउटा शुभचिन्तक हुँ म, आलोचक होइन। साँच्चै नै शुभचिन्तक भएर मैले यति कुरा यहाँहरू समक्ष आज राख्नै पर्थ्यो, मैले राखेको छु र मलाई विश्वास छ जिम्मेवार भएर गरिएको कुनै पनि कामले अवश्य पनि समाजलाई नतिजा दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले विशेष गरेर अनि अरू कुनै भातृ सङ्गठन त छैन नै छैन, पत्रकारहरूको भातृ सङ्गठन भने अझ कहिले अरू कुनै भातृ सङ्गठन नै हुँदै हुँदैन। विशेष जोड लगाएर भन्न चाहन्छु, कोही पत्रकार साथीहरूले घन्टी बजाइरहनु भएको छ, कोही पत्रकार साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकिरहनु भएको छ भने तपाईँसँग एउटा मात्र उपाय छ, कि त तपाईँ पत्रकार बन्नुहोस् कि त रासोपा बन्नुहोस्, दुइटै बन्न पाइँदैन, तपाईँको इच्छा। म अरू दलका बारेमा भन्दिनँ, किनकि ती दलहरूको विषय मेरो विषय होइन, उनीहरूको क्षेत्राधिकारमा प्रवेश गर्ने अधिकार मलाई छैन। म आफ्नो दलको कुरा गर्न चाहन्छु, आफ्ना साथीहरूलाई भन्न चाहन्छु, पत्रकारिता जस्तो पवित्र कर्ममा लागिरहनु भएको छ भने कुनै दल विशेष गरेर हाम्रो दलका लागि तपाईँहरूले काम गर्नु पर्दैन। तपाईँले आफ्नो पत्रकारिता या आफ्नो राजनीतिक यात्रा दुईटा मध्ये एउटा छान्नुपर्छ र हाम्रो दलमा पेसागत सङ्गठनहरू कहिल्यै पनि हुने छैनन्। हो, इतिहासमा त्यस्ता दिनहरू थिए, समयहरू थिए, व्यवस्था परिवर्तनका चुनौतीका चाङहरू थिए। त्यतिखेर हरेक पेसा व्यवसायमा लागेका मान्छेहरूले, कवि कलाकारहरूले, नागरिक समाजका हरेक मानिसहरूले व्यवस्था परिवर्तनका लागि राजनीतिको मैदानमा होमिन पर्यो, कर्मचारीहरूले राजनीति गर्नु पर्यो, वकिलहरूले राजनीति गर्नु पर्यो, पत्रकारले, कलाकारले, विद्यार्थीले, मजदुरले, किसानले, सबले राजनीति गर्नुपर्ने ती दिनहरू थिए। तर अघिल्लो पुस्ताको लडाइँले एउटा ल्याएको परिवर्तनको जगमा उभिएको हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेसागत सङ्गठन कहिल्यै पनि चाहिँदैन। हामी यसको विरुद्धमा छौँ। पेसाकर्मीहरूलाई राजनीतिमा नल्याउने प्रतिबद्धता हामीले ल्याएका छौँ।
के यसो भन्नुको अर्थ हामी पेसाकर्मीको हितमा काम गर्दैनौँ त? होइन। हरेक पेसाकर्मीको हित हाम्रो पहिलो प्राथमिकता हो। किसानका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, विद्यार्थीका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, मजदुरको मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो। त्यसका लागि पार्टीले झुन्ड झुन्ड बनाएर विद्यार्थीको, किसानको या कुनै पनि पेसाकर्मीको, शिक्षकको सङ्गठन बनाइराख्नु पर्दैन। पार्टी त्यसका लागि लागि पर्नेछ, हरेकको हक हितका लागि लागि पर्नेछ। मैले आज यो कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। विशेष गरेर आज म धन्यवाद दिन चाहन्छु यसलाई नेतृत्व गर्नुहुने यहीँबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 7 का माननीय गणेश पराजुलीजीलाई यो अवसर जुटाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत सबै टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि गरिमामय संसदमा उहाँलाई पठाइदिनु हुने, भोट हालेर पठाइदिनु हुने तपाईँ आदरणीय मतदाताहरूलाई पनि म हातै जोडेर नमन र नमस्कार गर्न चाहन्छु। मलाई विश्वास छ यो क्षेत्रले जसरी यतिका वर्षहरूमा आफ्नो नेता चुन्यो, आफ्नो उम्मेदवारलाई भोट हालेर पठायो, यसपटक त्यो बाटो फेरेर एउटा नयाँ मानिसलाई भोट हालेर पठायो र जसरी आफूले भोट हालेर पठाएको प्रतिनिधिले प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गरिरहेको छ, मलाई आशा र भरोसा छ कि गणेशजीले तपाईँको आवाज बोलिरहनु भएको छ, क्षेत्र नम्बर 7 को साँच्चै नै प्रतिनिधि भएर बोलिरहनु भएको छ। मलाई विश्वास छ बाँकी रहेका कामहरू संसदका बाँकी समयमा हामी अवश्य पनि गर्नेछौँ। हामीले परिकल्पना गरेको जनप्रतिनिधि भनेको आफ्नो दलको, आफ्नो गुटको संरक्षण गर्ने मान्छे होइन। दलका नेताको चाकरी गर्ने, दलका नेताका वरपर घुम्ने मान्छेको परिकल्पना हामीले गरेका छैनौँ। हामी त जनताको सेवा गर्ने सेवकहरूलाई प्रतिनिधि बनाएर पठाइरहेका छौँ र म तपाईँहरूलाई आशा गर्न र भरोसा गर्न अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, जति पनि मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूका मुद्दामा संसदमा खरो उत्रिनु हुनेछ। यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। मलाई खुसी लाग्यो, हामी जब सङ्घीय संसदमा अलिकति फुर्सदमा कुराकानी गर्छौँ, त्यतिखेर सङ्घीय संसदमा अनुभव प्राप्त गरेका पुराना कर्मचारी साथीहरू आएर भन्नुहुन्छ कि मान्यज्यू, संसद तपाईँहरू आएर संसद जस्तो भएको छ भन्नुहुन्छ। मलाई गर्व लाग्छ र नेपाली जनताले पनि त्यही भन्नुभएको छ। अनुभवमा केही कमी होला तर प्रतिबद्धतामा काहीँ पनि कमी छैन। नियतमा काहीँ कतै पनि दाग नलिकन हामी यो मुलुकको हित र सोझो चिताएर निरन्तर काम गरिरहेका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो यात्रालाई अविरल अगाडि बढाउनेछौँ। नयाँ छौँ, थाहा छ, सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कैयौँ कुराहरू छन्, मलाई थाहा छ। विचार छैन भनेर भनिरहँदा विचारका बारेमा कुराकानी पछि गर्दै गरौँला। एउटा विचार चाहिँ छ, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। त्यो विचार यो देशलाई स्रोत र साधनले सम्पन्न संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ। र यति विचार, यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर ढाड कुप्रो परेका बाबाआमाले आशीर्वाद दिएर पठाएका हौँ। त्यो विचारलाई पुरा गर्ने विचार छ, जसरी पनि पुरा गर्ने विचार छ। यो देशमा सिद्धान्तको कमी भएको होइन, यो देशमा पार्टीको पनि कमी भएको होइन, यो देशमा नेताको पनि कमी भएको होइन। फालाफाल नेताहरू भएको देश हो, फालाफाल पार्टी भएको देश हो। भोट हाल्नका लागि चुनाव चिन्ह नभएको देश पनि होइन। मतपत्रमा एउटै पान्नामा नअटिने गरी चुनाव चिन्हहरू यो देशमा छन्। तर पनि नेपाली जनताको विकास र समृद्धिको सपना किन पुरा भएन भने विचारको द्वन्द्व, सिद्धान्तको लडाइँमा हामीहरू धेरै पिल्सियौँ। यतिसम्म पिल्सियौँ कि हजारौँको सङ्ख्यामा यो देशमा भविष्य नदेखेर दैनिक 6-7 हजार मान्छेहरू यो देश छोडेर जानुपर्ने अवस्थामा पुग्यौँ। हामी ती विचारहरूको लडाइँमा आफूलाई लाइनबद्ध गर्न बाध्य छैनौँ। नेपाली जनताले खोजेको विकास, नेपाली जनताले खोजेको सुशासन हाम्रो प्रतिबद्धता हो। हाम्रा कामहरूको लिस्ट लामो छ, तर त्यो लिस्टमा एक नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण नै छ। पहिलो काम नेपाली जनताले हामीबाट चाहेको भ्रष्टाचार नियन्त्रण हो, त्यो गरेर नै छाड्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आम निर्वाचन र उपनिर्वाचनले एउटा सन्देश दिएको छ। मैले अन्य राजनीतिक दलका नेताहरूले हाम्रा बारेमा गरेको टिप्पणीमा प्रतिटिप्पणी गरेर समय खर्च फाल्ने विचार गरेको छैन। उही कहिलेकाहीँ हल्का केही कुरा भनौँला गरौँला, तर म त्यति धेरै समय त्यसमा खर्च गर्ने विचारमा छैन। मलाई त आशा छ जति पनि दलहरू भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भाषणमा आलोचना गर्नतिर लाग्नुहुन्छ, टेलिभिजनको अन्तर्वार्तामा गएर मलाई गाली गर्नतिर लाग्नुहुन्छ, ती दलहरूलाई आग्रह छ केही पनि गर्नु परेन, हामीलाई केही भन्नु परेन। भ्रष्टाचारमा डामिएका आफ्ना साथीहरूलाई पार्टीबाट निष्कासित गरेर ती निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन गर्ने काम गरिदिनुहोस्, हामीलाई त्यति भए पुग्छ। किन आलोचना गर्नु पर्यो? हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, हामीलाई ब्यालेट बक्समा विश्वास छ, हामी चुनावमा जान्छौँ। हामीले त भ्रष्टाचार सम्बन्धी डिल गरेको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारबाही गऱ्यौँ, निष्कासन गऱ्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन। अन्य राजनीतिक दलहरूलाई मेरो अनुरोध, मैले उहाँहरूलाई छेडखानी गरेको, चुनौती दिएको पनि होइन, मैले अनुरोध मात्र गर्न खोजेको हो। साँच्चै सुसंस्कृत राजनीति गर्न खोज्नु भएको हो, साँच्चै नै अब त हामी ठिक हुनुपर्छ भन्न खोज्नु भएको हो भने लौ न त ती साथीहरू जो यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार बने, पैसा बुझे, रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबार र बालुवाटारमा पैसा बुझे, ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। यत्रो बेरसम्म हामीले त सुनेनौँ होला, निलम्बन गरियो भनिएला, तर निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन हुने गरी निष्कासन गरियोस् न, प्रतिस्पर्धा गरौँ न। मेरो अनुरोध मात्र हो, चुनौती होइन। म कहाँ त्यति ठुलो दललाई चुनौती दिन सकौँला एउटा सानो दलको सभापति भएर। म त आफ्नो दलका साथीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दलभित्र त्यस्ता किसिमका क्रियाकलाप हुन पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी भ्रष्टाचार गर्ने कुरा त परै जाओस्, भ्रष्टाचारका विषयमा खास खुस काने खुसी मात्र होइन सपना पनि देख्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो छुट छैन। मैले स्थापित दलहरूलाई चुनौती दिएको चाहिँ होइन है, अनुरोध चाहिँ एउटा राष्ट्रिय दलको नेताको हैसियतले एउटा विनम्रतापूर्वक अनुरोध गरेको। नेपाली जनताले खुसी मान्नेछन्, त्यति लामो राजनीतिक विरासत हासिल गर्दै परिवर्तनको संवाहक बन्नुभएको दलले ठुलो हुनुको एउटा जिम्मेवारी पुरा गरोस् र जो जो भ्रष्टाचारमा डामिएका छन् तिनलाई कारवाही गरेर देखाओस् र त्यहाँ निर्वाचन गरौँ। हामी स्वस्थ स्वच्छ निर्वाचनका माध्यमबाट फेरि पनि अगाडि बढ्न तयार भएर बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ती ठाउँहरूमा घन्टी बजाउन तयार छ है भन्न मात्र खोजेको हो मैले। र मलाई थाहा छ यो हल आज जसरी खचाखच भएको छ, जसरी हरेक ठाउँमा वडादेखिका हरेक कार्यक्रमहरूमा नेपाली जनता आशा र भरोसाका साथ यसरी पसिना बगाउँदै बगाउँदै दौडादौड गर्दै यसरी हाम्रा कुराहरू सुन्न आउनुहुन्छ, त्यतिखेर चाहिँ मलाई विश्वास लाग्छ कि साँच्चै नै अब घन्टी चाहिँ दह्रोसँग बजि नै रहेको छ, अब घन्टीको आवाज रोकिँदैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी स्थापना भएको एक वर्ष भएको छ। यो एक वर्षमा हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। पार्टीलाई सङ्गठित बनाउनु पर्नेछ, देशका कुना काप्चामा पुग्नुपर्नेछ। पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईँहरूले धेरै गर्नुभएको छ। खोइ बोलेको, खोइ दरौदरी गरेको, खोइ कराएको भनेर पनि कतिले भन्नुहुन्छ। अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84मा दुई तिहाईको यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ, एकैचोटि थोकमा बोल्छु। अब खुद्रा खुद्रा कुरामा बोल्न भ्याउँदैन। अब पार्टीका होनहार नेताहरू साथीहरू हुनुहुन्छ, खुद्रा खाद्री कुराहरूमा सबैले काहीँ न काहीँ कतै न कतै बोलिहाल्नुहुन्छ, मूल कुरामा पनि बोलि नै हाल्नुहुन्छ। त्यसकारणले अब तपाईँहरूले धेरै हरेक राजनीतिक विषयमा यसले बोलिदियोस्, यसले अलिक कडार साथमा बोलिदियोस्, माइकै फुट्ने गरी बोलोस्, रोस्टमै ठटाओस् भन्नुभन्दा पनि 84मा ब्यालेट बक्सभरि घन्टी बजोस् भन्ने अपेक्षा गरिदिनु होला। हुनसक्छ केही समय मैले शान्त बस्नुपर्ने अवस्था पनि आउँछ, तर त्यो शान्ति म विभिन्न राजनीतिक घटनाक्रमबाट अनभिज्ञ भएर भागेको शान्ति हुने छैन। 84का लागि देशैभरिबाट घन्टी वाहकहरूलाई कसरी एकट्ठा गर्ने, पार्टीलाई एक ढिक्का कसरी बनाउने, 101 मान्छेहरूलाई घन्टी वाहक बनाएर यो मुलुकको मार्ग कसरी कोर्ने भन्ने कुरामा मैले आफूलाई व्यस्त पार्ने हुन्छ। त्यतिखेर तपाईँले काहीँ कतै खोज्दा कहिलेकाहीँ हिजो अस्ति देखे जस्तै नदेख्न नभेट्न सक्नुहुन्छ, नभेट्न नदेख्न पनि सक्नुहोला। त्यतिखेर नभन्नुहोला कि यो त हरायो, म हराएको हुने छैन, म हराएको हुने छैन। म 84को त्यो मार्ग कोर्नका लागि व्यस्त भएको हुनेछु, त्यो बाटो खन्नका लागि व्यस्त भएको हुनेछु, जुन बाटोमा हिँड्न नेपाली जनताहरू युग कुरेर बसिरहेका छन्, त्यो गन्तव्यमा पुग्नका लागि व्यस्त हुनेछु।
अबको बाटो एक ढङ्गमा सजिलो र अर्को ढङ्गमा कठिन छ। सजिलो यस ढङ्गमा छ कि नेपाली जनताले अब थाहा पाइसके कि 84मा उनीहरू कसलाई सत्ता सुम्पन चाहन्छन्, कसलाई संसदमा देख्न चाहन्छन्। सजिलो यस अर्थमा छ। कठिन यस अर्थमा छ कि अब यसै पार्टीभित्र संलग्न रहेर असल मानिसहरूलाई समावेश गरेर यो बाटो र नेपाली जनताले देखेको सपनालाई कसरी पुरा गर्ने होला भन्ने कुराको चित्र कोर्न कठिन छ। तर जतिसुकै कठिन भए पनि यो बाटोमा सहयात्रीका रूपमा तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोडिसक्नु भएको छ। तपाईँले भनिसक्नु भएको छ कि अब 101 होनहार मानिसहरूलाई लिएर जान्नेलाई छान्ने नीति अन्तर्गत यो देशका होनहार योग्य व्यक्तिहरूलाई लिएर संसदमा जानुहोस् भनेर तपाईँले भन्नुभएको हुनाले बस त्यसलाई संयोजन गर्न देशैभरि पुग्नको निमित्त एउटा यात्रा तयार गर्नुपर्नेछ। यसै वर्षदेखि सुरु हुनेछ मेची काली यात्रा। देशका हरेक कुना काप्चामा म आफै पुग्नेछु, तपाईँहरूको साथमा पुग्नेछु र हरेकलाई भेटेर कुराकानी गरेर यो देशले देखेको सपना पुरा गर्नको निमित्त लागि पर्ने वचनबद्धता म आज यहाँ प्रकट गर्न चाहन्छु। उपस्थित साथीहरू, एकजनाको पहलले केही पनि हुँदैन। सामूहिक रूपमा हामी लागि पर्यौँ भने हामीले सम्भव गराउन सक्छौँ। यो मुलुकमा भएका परिवर्तनहरूको अपमान गर्ने, यो मुलुकमा भएका परिवर्तनहरूको मानमर्दन गर्ने छुट हामी कसैलाई पनि छैन र मेरो त कहिल्यै उद्देश्य पनि छैन। तर नेपाली जनताले देखेको र खोजेको परिवर्तन त अब बल्ल सुरु हुँदैछ। यस्तो परिवर्तन जहाँ कसैलाई केही हानि नोक्सानी नै हुने छैन। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, म हरेक कार्यक्रममा भनिरहन्छु, विशेष गरेर पार्टी पङ्क्तिमा जोडिएका साथीहरूलाई म भन्न चाहन्छु, जुनसुकै दलबाट प्रतिनिधित्व गरेर तपाईँ यहाँ आइपुग्नु भएको भए तापनि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। तपाईँको अनुभव हामी साट्न चाहन्छौँ, तपाईँको अनुभव हामी लिन चाहन्छौँ, तर तपाईँको अनुभवभित्र गुटबन्दी, तपाईँको अनुभवभित्र बेइमानी, तपाईँको अनुभवभित्र छल र तपाईँको अनुभवभित्र कुटिल राजनीति छ भने तपाईँका लागि हाम्रो ढोका हामीले कुनै पनि बेला बन्द गर्नेछौँ। यति मात्र म भन्न चाहन्छु। बाँकी स्वच्छ हृदय लिएर, राम्रो मनसाय बोकेर, यो मुलुकको हित चिताएर जुनसुकै पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका साथीहरूलाई खुला हृदयले, ठुलो हृदयले म स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई स्वागत गर्न भन्न चाहन्छु। त्यसकारण त्यसमा कुनै पनि शङ्का छैन। तर मात्र यति हो कि अवसरका लागि अवसर खोज्न र अब त यतातिर भए पो पाइन्छ कि क्या हो भनेर केही आशा बोकेर, लोभ बोकेर अनि हाम्रो प्रणालीमा भएका केही कमी कमजोरीलाई खोज्दै मान्छे जम्मा गर्दै सबैको भोट किनिवरी अनि प्राइमेरी पनि जितेर ठ्याक्कै त्यहाँ पुग्छु भनेर सोचिरहनु भएको छ भने पार्टीले त्यस्तो कुरालाई हेर्ने विधि पनि बनाएको छ। यो पार्टीले जान्नेलाई छान्ने मात्र होइन, खराबलाई छान्ने, यसरी फिल्टर गर्ने विधि पनि अपनाएको छ। त्यो छान्ने भन्ने कुरालाई विचार गर्नुहोला, म यति भन्न चाहन्छु। तर होइन, साँच्चै नै एउटा युग कुरेर नेपाली जनताले एउटा आशाको दियो बालेका छन्, जहाँ उनीहरूको केही पनि लुटिएको छैन, कहीँ कतै केही खराब नभइकन मात्र मतपत्रबाट पनि क्रान्ति गर्न सकिन्छ भन्ने विश्वास बोकेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो अभियानलाई कुठाराघात गर्ने छुट कसैलाई पनि छैन। न मलाई, न यहाँ मञ्चमा बसेकाहरूलाई, न संसदमा बसेकाहरूलाई, न भोलि मन्त्री हुने, प्रधानमन्त्री हुने कोही पनि मान्छेहरूलाई त्यो छुट छैन। नेपाली जनताले ख्याल ख्यालमा, खेलाँचीमा, लहरमा, लहरमा यो साथ हामीलाई दिएका होइनन्। एउटा आशा बोकेर, एउटा भरोसा बोकेर यो साथ दिएका हुन्। त्यसैले जति पनि साथीहरू घन्टी वाहकका रूपमा जोडिनु भएको छ, म उहाँहरूलाई इमान्दारीपूर्वक पार्टीमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। जो साथीहरू पार्टीमा सहभागी हुन सक्नुहुन्न, उहाँहरूलाई जबरजस्त सहभागी गराउनुभन्दा पनि उहाँहरूलाई एउटा मतदाताका रूपमा राख्न सकियो भने मात्र पनि हाम्रा लागि पर्याप्त हुन्छ। म यति नै भन्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा जसलाई तपाईँ हामीले एउटा प्रतिबद्धताका साथ एक वर्ष अगाडि सुरु गऱ्यौँ, हिजो त्यस्तो दिन थियो जहाँ हामीलाई एक सिट पनि जित्छ कि जित्दैन भनेर हेपिएको थियो, अवमूल्यन गरिएको थियो र नेपाली जनताले मन मनबाट जुन एउटा आशा गरेका थिए त्यसलाई बेवास्ता गरिएको थियो। तर अब समय त्यस्तो छैन, अब समय परिवर्तनशील भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आशा देखिएको छ त्यो आशाले एउटा जनाउ घन्टी त बजाइ नै सकेको छ। बस तपाईँ हामी इमान्दारितापूर्वक तपाईँ हामीले काम गर्न सक्यौँ भने नेपाली जनताले वर्षौँदेखि देखेको यो सपना प्राप्त गर्न अब धेरै टाढा छैन। हामी अत्यन्त नजिक छौँ यो सपनाको। त्यसैले मैले विनम्रतापूर्वक सबैलाई इमान्दारीपूर्वक यो यात्रामा सहभागी हुन अनुरोध गर्न लागेको छु। र अन्त्यमा आउँदो 7 गते हामी सातै प्रदेशमा 77 जिल्लामा साँझ 7 बजे 77 पटक घन्टी बजाउने एउटा अभियान सुरु गर्न खोजेका छौँ। त्यो जनाउ घन्टी हो, त्यो ऐक्यबद्धताको घन्टी हो। देशैभरिका आफ्ना आफन्तहरूलाई भन्नुहोला, असार 7 गते पार्टी स्थापना दिवस, पार्टी 1 वर्ष भएको उपलक्ष्यमा ऐक्यबद्धता जनाउन, अगाडिको बाटोका लागि ऐक्यबद्धता जनाउनको निमित्त साँझ 7 बजे सातै प्रदेशमा 77 जिल्लामा 77 पटक घन्टी बजाइदिनु होला। र त्यो घन्टीको आवाज कम्तीमा पनि यति ठुलो होस् कि भ्रष्टाचारीहरूको कानको जाली फुटोस्, त्यो आवाज त्यति ठुलो होस्। सम्झनुहोस्, 7 गतेको साँझ देशमा जहाँबाट सुन्दाखेरि पनि एउटै आवाज बजोस्, घन्टीको त्यो आवाज बजोस्। त्यो घन्टीको आवाज यो देशमा परिवर्तनको आवाज हुनेछ। त्यो आवाज भ्रष्टाचारको अन्त्य गर्ने उद्घोषको आवाज हुनेछ। त्यो आवाज हुर्कदै गरेको पुस्ताको सुनिश्चित भविष्यको आवाज हुनेछ। असार 7 गतेको 7 बजेको घन्टीको आवाज सुन्नको निमित्त र बजाउनको निमित्त हामी तयार भएका छौँ। अनि त्यो घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा हालिदिनु होला, सबैलाई बताइदिनु होला कि मैले पनि घन्टी बजाएँ। कतिपय राजनीतिक दलमा लागेका, अन्य राजनीतिक दलमा भएका साथीहरूलाई अझै पनि बाहिर चाहिँ ननिस्किउँ कि क्या हो, घन्टी चाहिँ घन्टीमै भोट हाल्नुला, तर अहिले ननिस्किहालौँ, अहिले नदेखिहालौँ, अहिले देखिहाल्न चाहिँ भएन, म अहिले पछि हेरेर विचार गरौँला भनेर कतिपय साथीहरू साइत हेरिरहनु भएको छ। अर्थात् आफ्नो पार्टीको मूल नेताले अथवा केन्द्रले थाहा पाउला कि भनेर कसो डर मानेको पनि म देख्छु कहिलेकाहीँ। किन डर मान्नु पऱ्यो र? तपाईँको नेताले तपाईँलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर भनेको होइन र? एउटा दलले अर्को दलमा भोट हाले नै हुन्छ भन्नुभएको होइन। तपाईँको इमानको काँधले कतिन्जेल धान्छ होला र यो। त्यसकारणले आफ्नो इमानको काँधलाई तपाईँले चिन्ता नगरिकन घन्टी बजाउनु भयो हुन्छ। देखिएर शानले छाती पिटेर, छाती ठोकेर, शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौँ तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन् नेपाली जनतालाई बेचेर पैसा खाने आरोपमा। त्यतिखेर तपाईँलाई शान भयो भने भर्खरै उम्रदै गरेको पार्टीलाई हौसला दिन तपाईँले कहीँ पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन। तपाईँकै पुराना दलहरूको पनि त गौरवशाली इतिहास छ नि। त्यो दलहरू त्यसै बनेको होइनन् नि, ती दलका नेता यसै बनेका होइनन् नि। त्यो दलमा हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? तपाईँ त्यही दलको सिपाही हो जुन दलले बेथिति विरुद्ध गोलीसँग पनि डराएको थिएन। त्यसकारणले यसपटक यो वा ऊ बहानामा हामीले थोरै मत पाउने, अहिलेको जस्तो संसद भयो भने नेपाली जनताको परिवर्तनको आशामा तुषारापात हुन्छ। त्यसैले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, परिवर्तनका लागि सबैजना जागिएन भने त्यो परिवर्तन परिवर्तन हुँदैन, त्यो एउटा अधुरो सपना भएर बस्छ। यो यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई अब अधुरो अपुरो होइन, पूर्ण गराउनु पर्नेछ आगामी 4.5 वर्षपछि आउने निर्वाचनमा। यो अहिलेदेखि नै यसलाई निर्वाचन क्याम्पेन हो भन्ने सम्झिएर हामी लागि पऱ्यौँ र आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार इमान्दार देशभक्त उम्मेदवारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। हामीसँग समय धेरै छैन, 4.5 वर्ष चुट्की बजाएको भरमा जान्छ। त्यसैले आजैबाट यो अभियान सुरु गरौँ। म फेरि पनि यो भव्य उपस्थितिका लागि, यो आयोजनाका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण साथीहरू र पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साताभरि नै विभिन्न कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्षे कार्यक्रम मनाइरहेको छ। देशैभरिका सम्पूर्ण घन्टी वाहकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो माया, यो साथ, यो हौसला, यो उत्साहका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबको जय होस्, जय घन्टी।
योभन्दा धेरै चाहिँ हामी भन्न चाहँदैनौँ दर्शकवृन्द। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।